नमस्ते साथीहरू, अहिले हामी ढोरपाटनको ढोरबाराही मन्दिरमा वैशाख पूर्णिमाको दिन लागेको मेला हेरिरहेका छौँ। अघिल्लो भिडियो मेरो भरतपुरदेखि ढोरपाटनसम्मको थियो भने अब हामी यहाँबाट बुर्तिबाङ 30-31 कति किलोमिटर छ, अलि अप्ठ्यारो बाटो छ, फर्केर बुर्तिबाङ जानेछौँ ढोरपाटनबाट। र बुर्तिबाङ हेरेर देखाएर त्यसपछि हामी पूर्व रुकुम र बाटोमा पर्ने पाटी हाल्ने यो मध्यपहाडी लोकमार्गैको उचाइको ठाउँ हुँदै हामी पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट भएर पश्चिम रुकुम मुसिकोटसम्मको यात्रा देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद। ल आइपुग्यो बुर्तिबाङ, बडा सकस मुस्किलले। ल अहिले बुर्तिबाङमा छौँ हामी, 3:30 बज्यो। हामी आज ढोरपाटनबाट आएको। ढोरपाटनबाट आउन यहाँ हामीलाई 3-3.5 घन्टा लाग्यो। जुन ढोरपाटन जाने यताको चल्तीको बाटो छ बुर्तिबाङबाट, त्यो खराब बन्दै गरे भएर एक वर्षपछि आउँदा त सहज हुन्छ। हामी यस्तो बाइपासबाट जाँदाखेरि डेन्जर बाटोबाट गयौँ। त्यो बाटो बस हिँड्ने बाटो नै होइन, बलेरोलाई पनि ब्याक गरी गरी जाने बाटोमा हामी बाँचेर आयौँ भन्दैछु। अहिले चाहिँ नि कुनै साथीहरू पनि नजानु होला बस चढेर चाहिँ, बलेरोमा चाहिँ जान सकिन्छ।
फोर व्हिलवाला गाडी लिएर गयो।
अब हामी यहाँबाट भोलि रुकुम पूर्व रुकुमतिर जाने, आज यतै आराम गर्ने भन्ने मनस्थितिमा हामी आइपुग्यौँ। हामी हिँड्दैछौँ अहिले बुर्तिबाङ बजारमा। म बुर्तिबाङ बजार देखाउँछु। बुर्तिबाङको होटल हेर्नुहोस् है, होटल दरबार, टक्क गजब छ है। उता रेस्टुरेन्ट थियो। के के भन्न मन लाग्छ भन्नुहोस् त।
ल भन्नुहोस् त।
अलि कमजोरीलाई, अलि दुःख पाउनेलाई, अलि भाडामा महिना 10,000 तिर्ने मान्छेहरूलाई सेलगुरु बिहान भनेर हेर्नु न के अरे। हजुर। को नानी?
मस्तले पाएको छ है, त्यो सानो हुन्छ चाउरेर त्यो।
हजुर।
हजुर कसको?
मलाई अब सरले उनीहरू लैजाने रे भिडियो अब म नाच्छु, कति पैसा दिनुहुन्छ सरले।
लैजाने। इस रे। बुर्तिबाङमा हामी बास बसेको होटल यता चाहिँ तेजेन्द्र विक्रम कुँवर, गुड मर्निङ बुर्तिबाङबाट। अब हाम्रो यात्रा कता हो भन्ने चाहिँ हामीलाई थाहा छैन होइन। 7:30 बज्यो। अब बस हाम्रो यहाँ छ बुर्तिबाङ बजारमा, होटल यता छ। अब चाहिँ सबैजना साथीहरू रेडी भइसक्यो, ब्रेकफास्ट खाइसक्यो। अब यसपछि हाम्रो यात्रा अगाडि बढ्छ। ल आजको बिहानको खानाको लागि चाहिँ साग तयारी हुँदैछ हाम्रो बुर्तिबाङमा।
दुई मुठाले पुग्छ? ल 7:45 बजेबाट चाहिँ हाम्रो बुर्तिबाङबाट यात्रा सुरु भयो है। रुकुमै जाने भयो होइन त? ल ठिक छ, ल रुकुमतर्फको यात्रा सुरु हो। हामी ढोरपाटनबाट 1 किलोमिटर ठ्याक्क फर्किने बित्तिकै पूर्वी के अरे मध्य पहाडी लोकमार्ग भेट्यौँ। अब हामी रुकुमतर्फ लाग्छौँ। यो बाटो सिधै गयो भने चाहिँ बागलुङ बजार पुगिन्छ, सदरमुकाम पुगिन्छ भने हामी यतातिर लाग्दैछौँ। ल दाहिनेतिर मोडिँदैछौँ। 96 लेखाएको थियो के अरे, हो 96 किलोमिटर पूर्वी रुकुमै पर्छ यहाँबाट। ल हाम्रो यहाँ गाडीभित्रको अवस्था चाहिँ यस्तो छ है। ल यहाँबाट 27 किलोमिटर बाँकी रहेछ पाटी हाल्ने। यहाँबाट त्यस्तै 65 किलोमिटर बाँकी छ रुकुमकोट। निसी खोला गाउँपालिकामा आइपुग्यौँ हामी। बाटो एकदम फाइन छ, यो मध्य पहाडी लोकमार्गबाट हिँड्दैछौँ हामी। ठाउँ चाहिँ के आइपुग्यो थाहा छैन है, निसी खोला नै आइपुग्यो कि क्या हो, हामी निसी खोलै आइपुगेछौँ। ल हामी एकदम उत्तरी बागलुङमा हिँड्दैछौँ। ल अहिले हामी पाटी हाल्ने आइपुग्यौँ। कति बज्यो? 9:30 बज्यो। 9:30 भनेपछि हामीलाई झन्डै झन्डै 2 घन्टा लाग्यो, 3 घन्टा लाग्यो, आइपुग्यौँ। जाडो छ एकदम, यो 3200 मिटरको उचाइमा छ। यहाँबाट चाहिँ नि यतापट्टि रोल्पा जिल्ला पर्दो रहेछ, यता अगाडि रुकुम, अब यता चाहिँ जताबाट हामी आयौँ त्यो बागलुङ, 3 जिल्लाको सिमाना। ल यो 3200 मिटरको उचाइ, हाम्रो गाडी त्यहाँ छ। यस्तो जाडो भइरहेछ बाफरे, बादलमाथि छौँ, मजा आइरहेछ एकदमै। ल हेर्नु यहाँ च्याङ्राहरू, यहाँ 3टा होटल छ, बास बस्ने पनि इमर्जेन्सी पर्दाखेरि ठाउँ छ। यो ठाउँ चाहिँ ढोरपाटनतिरबाट ट्रेकिङ गरेर आउने मान्छेको रुटमा पनि पर्छ। बुकीपाटन भन्ने जुन रिनाताल बुकीपाटन भन्ने छ नि, त्यो चाहिँ यताबाट हिँडेर जाने 1 घन्टामा पुगिन्छ। असाध्यै राम्रो ठाउँ बुकीपाटन भन्ने देख्नुहुन्छ तपाईँहरूले, बुकी फुलेको त्यो ठाउँ जान यहाँबाट 1 घन्टामा जान सकिन्छ। मोटरसाइकल चाहिँ कति माथिसम्म पनि जानेछ भन्ने सुनेको छु। यो ठाउँ पाटिहाल्ने, बाफ्रे क्या चिसो भइरहेछ। वैशाख महिनाको 19 गते यति जाडो छ, त्यस्तो गर्मी ठाउँबाट आएको मान्छे हामी। हेर्नुहोस् यस्तो चुलो हुन्छ, धुवाँ बाहिर जान्छ, कोठै न्यानो हुन्छ, मजा आइरहेछ आगो तापेर बस्न। आलु पनि खान पाइन्थ्यो होला यहाँ त, गजब है उसिनेर। कहाँबाट आउनुभयो अरे हजुरहरू?
हामी काठमाडौँ दाइ।
अनि शुभ नाम के अरे?
मेरो विनोद बराल।
मेरो सुब्रत रेग्मी।
ल मेरो भिडियो हेरेर उहाँहरू खुसी भएर यो बाटो यो पनि चाहिँ मेरो भिडियो हेरेर आएको हो।
होइन होइन, यो म पहिल्यै आइसकेको छु। यो भिडियो आएर आएको होइन, तर उतापट्टिको यो के अरे झुलाघाटको भिडियो चाहिँ तपाईँकै हेरेर पुगेको हो कि म।
ए मध्य पहाडीको वारपार होइन?
वारपार।
ल मजा, एकदम मजा लाग्यो, खुसी लाग्यो। अहिले हामी पार्टी हाल्नेमा छौँ, हामी नि यहाँ इन्जोय गर्दैछौँ, साथीहरूसँग भेट भयो, खुसी भयो है। ल हस् हस्, ए हाई गरिदिनुहोस्।
एकदम खुसी लाग्यो दाइ। हस्।
ल हामी चाहिँ पार्टी हाल्नेबाट तल ओर्ल्यौँ लुकुम। यहाँबाट चाहिँ 15-16 किलोमिटर हामी जाँदैछौँ। बाटो चाहिँ यो खण्ड चाहिँ खराब छ, बनेको नि भत्किया छ, तर अरू बाटो चाहिँ एकदम ठिक छ। अब हामी लुकुम आइपुग्न लाग्यौँ। हाम्रो कृष्णजीले चाहिँ साग केलाउँदै हुनुहुन्छ। यहाँनिर खोला छ, हाम्रो आजको खाना यहीँ बन्छ है।
लाइभ नेटै जाँदो रहेछ।
ल
टमाटर र चटनी बनाउनु पाए कति मजा आउँथ्यो होला।
अझ चटनी, अझ चटनी।
हो क्या, चटनी के चट्ट झोल मासु टमाटर चटनी गजब हुँदैन, के हुनु पकाइदिनु टमाटर के हुन्छ, पकाएर थालमा राख्नु भइहाल्छ, मजा आउँदैन।
मासुमा धेरै हाल्यो भने अमिलो हुन्छ मासु, अमिलो हुन्छ कि मासु, स्वादै आउँदैन।
मासुमा धेरै नहालौँ कि चटनी पकाए पनि हले हुन्छ हालेर।
साग चाहिँ मिठो है, साग चाहिँ A1 भयो त, घिउमा पकाएको साग यस्तो राम्रो छ।
हामी त्यसै भन्छौँ साइड होइन।
बनिरहेछ। यो चाहिँ अब हामी खाना खाँदैछौँ। यस्तो मिठो छ खसीको मासु किनेको बुर्तिबाङबाट, अहिले यहाँ आएर खाँदैछौँ। ल
10मा 10 त म दिँदै दिँदिनँ, 0.2 चाहिँ मलाई आफूलाई मात्रै लाग्यो चाहिँ नुन चर्को भयो, मलाई मात्रै लाग्यो, अरूलाई नलाग्न सक्छ।
लुकुम आइपुग्यो। अघिको बाटो अलिकति खराब थियो लुकुम आउनुभन्दा अगाडि, अहिले त आएर यस्तो राम्रो छ, बाटो नि पक्की छ, घुमाउरो छ। अनि यहाँ त्यो धुपी सल्लाहको बोटहरू पनि कस्तो राम्रो देखाएको छ। तल खेती पनि एकदमै राम्रो छ यहाँ खेतहरू। ल यो लुकुम लुगुम रहेछ के। ल हेर्नुहोस् है खेत कस्तो छ यहाँ। लुकुम भन्थ्यौँ, लुगुम रहेछ। पुरा मगर बस्ती यस्तो छ ठाउँ। यो बस्ती यता यस्तो छ, यता खेती पनि एकदम राम्रो छ, डाँडा काँडाको बिचमा। ल लुगुम आलु खेती छ तल। यहाँबाट रुकुमकोट अझै बाँकी छ 18-20 किलोमिटर।
धारो नबिगार्नु है, त्यो धागो नबिगारिदिनुहोस्, नबिगारिदिनु बिचरा, उहाँहरूले कति दुःख गरेर बनाएको छ बिचरा। बेर त बेर हो, बेर।
मिलाउँदै जानु न, निकाल्दै जानु पर्यो नि रौँ।
अब यहाँबाट त्यस्तै 20 किलोमिटर पनि छ कि छैन थाहा छैन, अन्दाजमा भन्दै चाहिँ हेरेको छैन। असाध्यै रमाइलो पूर्वी रुकुमको घरहरू गाउँहरू, बाटो यस्तो छ, मध्यपहाडी लोकमार्ग हो यो। हेर्दै अगाडि हिँड्दैछौँ हामी। ठ्याक्क हामी यो लुगुम कटेर हिँडेको। ल अहिले खबाङ आइपुग्यौँ हामी। सायद यो बाटो यहाँबाट चाहिँ रोल्पा पनि गइन्छ। अलिकति अगाडिबाट भूमिबाट पनि हामी रोल्पा गएका थियौँ, त्यो भिडियो पनि राखेको छु मैले। 105 किलोमिटर अफरोड। यहाँ चाहिँ एउटा यस्तो चिज पाइन्छ अरे अर्ग्यानिक, ओखरको गुदी पाइन्छ अरे, त्यही भएर यहाँ खोज्न जाँदैछ साथीहरू। ठाउँ यस्तो छ है। यो यहाँबाट गएर ठ्याक्कै त्यो हो छापामार गोरिल्ला ट्रेल भन्छ, त्यहीँ पुग्छ कि। त्यहाँ शालिगहरू पनि छ माथि। कस्तो राम्रो कि गाउँ, कति राम्रो कि। त्यो गाउँबाट आयो र हामी होइन नि होइन।
सदरमुकाम हो जिल्ला। ऊ त कमल त ऊ त्यहाँ रोकिदेऊ है गाडी, ऊ त्यहाँ तल गएर। होइन होइन, यो होइन, लुम्बिनी नै हो।
धेरै जुन बिल्डिङमा न प्रचण्डकै हुन्छ, अहिले तल पनि प्रचण्डकै भन्छ, यो पनि प्रचण्डकै भन्छ।
यो बनिसकेपछि आएको हुन् प्रचण्ड।
उहाँ त होला त्यसो त यहाँ त।
यहाँनिर साइड लाउने ठाउँ छ है, कता पार्किङ हेरेर है। यहाँ लेखाउने भन्छ कि भन्दैन। 4 बज्न लाग्यो, ठ्याक्कै पूर्बी रुकुम आइपुग्यो, सदरमुकाम रुकुमकोट। ल यो कमलदह भन्ने ठाउँमा आइपुग्यो ठ्याक्क हामी। सदरमुकाम चाहिँ अलिकति तल छ, खाल्डोमा छ। यो टपमा हामी आइरहेछौँ।
फोटो खिच्नु चाहिँ यो टाढा हो कि त्यहाँबाट
यो सबै अहिले बन्दै गरेको प्रशासनिक भवनहरू यहाँ माथि छ। यता अगाडि पुलिसको कार्यालय छ। कमलदह सदरमुकाम रुकुमकोट। यस्तो छ यो। यहाँ कमल फुल्छ कि मस्तले, पानी घट्या रहेछ अहिले त। साग चाहिँ प्योर यहाँको लोकल हो। ल म चिया खाने ठाउँमा रोक्छु कि म पर है।
भोलि 12 बजी पुगिन राति पुगिन जाऊँ कि हेर्न भोलि।
अब 32 किलोमिटर हो हाम्रो डेस्टिनेसन है, 35 किलोमिटर हो धेरै भए।
कति 35 किलोमिटर भए पनि हामी 5 बजी पुग्यो, फ्रेस भएर बस्नु पाइयो।
अहिले त्यहाँ बाटा चिया खान रोक्ने ठाउँ छ कि,
एक डेढ घन्टा पुगिन्छ अब त, 1.5 घन्टामा
अनि त्यहाँ रोक्ने ठाउँ छ, रोकिन्छ, भुलिन्छ।
जम्मा हामी 35 किलोमिटर जान्छौँ।
लेख्न दाइको नम्बर भयो। पछि यता आँखान भनेको हो कि भनेनन्। ल उनी सबैलाई बोलाऊ भने पो बुझेछ नि जस्तो लाग्यो, फोन गर्नु त।
रुकुमकोट चाहिँ यो है साथी हो, रुकुमकोट सदरमुकाम चाहिँ यही हो है।
मान्छे पो उठाएर ल्याएको।
प्रशासनिक अफिस त माथि पनि छ, रुकुमकोट बजार चाहिँ हो। ल अब हामी पश्चिम रुकुम लाग्दैछौँ। 3-4 किलोमिटर आयौँ, पहिरो कट्यौँ। यहाँनिर हाम्रो गाडी रोकिरहेको छ। यस्तो रमाइलो छ यो बाटो रुट। यहाँनिर चाहिँ यो काम भए भएर हामी रोकिएका छौँ।
त्यही एमाले लागेको भनेर।
ल साथीहरू, हामी 9-10 किलोमिटर चाहिँ हामी रुकुमकोटबाट अगाडि बढेपछि यो सिमानामा हामी पूर्बी रुकुम र पश्चिम रुकुमको। अब यहाँबाट चाहिँ हामी पश्चिम रुकुममा सिमाना हाम्रो सुरु भयो। यो पश्चिम रुकुम अब 8 किलोमिटर शीतल पोखरी भन्ने ठाउँ बाँकी छ। एकदम टाइममै छौँ, 5:30 बज्यो। यतापट्टि अर्को गाउँ देखाउँछु, यो बाटो देखाएको मैले। गाउँ साँख भन्ने छ, यस्तो रमाइलो गाउँ छ यहाँ। ल यो साँख भन्ने गाउँ, ठ्याक्क पोखरी छ बाटोमा। 8 किलोमिटर छ शीतल पोखरी। यहाँबाट त्यस्तै 12-13 किलोमिटर पछि हामी पश्चिम रुकुमको सदरमुकाम मुसिकोट पुग्छौँ। यो ठाउँ यस्तो छ। ल
रहेछ
अब चिया खान शीतल पोखरी अब अगाडि होइन, त्यहाँ शीतल पोखरी भन्ने छ 10 किलोमिटर पर।
यही पोखरी। अनि यो के त पोखरी?
यो साख भन्ने ठाउँ, यो गाउँ सामुदायिक आफ्नो खेती गर्ने ठाउँ आफ्नो ठाउँ छ।
तर यो फाँट राम्रो रहेछ यार। यो टार हो नि, यो त टार हेर्नुहोस् कस्तो राम्रो टार रहेछ।
हो।
त्यति टक्काको आम्दानीले यिनीहरूले खान पनि पुग्छ, बेच्न पनि पुग्छ।
यति टार कति कति राम्रो टार, टार हेर्नु नि, टार कति राम्रो के।
कस्तो राम्रो छ।
लाइभ हाल्नु।
मेरो फेसबुक।
सब साथीहरू।
ल है, ओह्रालै ओह्रालो फेरि त्यो साखबाट हामी ओर्लिँदैछौँ। बाटो चाहिँ गजब राम्रो छ अहिलेसम्म, उकालो ओह्रालो मात्रै हो, बाटो एकदम राम्रो छ। मध्य पहाडी हाइवेबाट हिँड्दैछौँ। अब हामी रुकुम पश्चिम आइपुग्नु लाग्यौँ। हामी पश्चिम रुकुमको मुसिकोट, पुनाबाङ रुकुम पश्चिम मुसिकोट नगरपालिकामा आइपुग्यौँ। यहाँबाट मुसिकोट बजार चाहिँ 2-3 किलोमिटर टाढै छ, तर अब टक्क हाम्रो यहाँ बस राखेर गाडी राखेर बस्न मिल्ने होटल चाहिँ यही भएको कारणले हामी यहीँ बास बस्दैछौँ है आज। ल साथीहरू, अहिले 7 बज्यो। आज हामी हिँडेको भनेको बुर्तिबाङबाट 7 बजे आइपुग्यो, एकछिन अगाडि नै आइपुगेका थियौँ, तैपनि अब यो 7 बजे चाहिँ हामी ठ्याक्कै हो। The river side restaurant भनेको चाहिँ 3 किलोमिटर मुसिकोट पश्चिम रुकुमको सदरमुकामभन्दा 3 किलोमिटर जति वर छौँ। ठ्याक्कै शीतल पोखरीको चोकबाट जुन सल्यान जाने चोक छ त्यो छोडेर अगाडि हाम्रो मध्यपहाडी हो। अनि आज ढिलो भइसक्यो भएर आज हामी यहाँ बास बस्दैछौँ यो होटलमा। हाम्रो 16जना बस्न पनि ठाउँ पुग्यो, गाडी राख्ने ठाउँ पनि पुग्यो। अनि आज हामी यहाँ बास बस्दैछौँ। अब भोलि चाहिँ हामी मुसिकोट बजार यसो हेर्छौँ बिहान उठेर, त्यसपछि चाहिँ रुकुम पश्चिम रुकुम, अनि भोलिको हाम्रो गन्तव्य भनेको चाहिँ सल्यानतर्फको हुनेछ। अब कहाँ पुगिन्छ होइन, हामी फर्किने क्रममा सुरु हुन्छ भोलिदेखि। अहिले चाहिँ हामी यो पश्चिम रुकुमको होटल रिभर साइडमा बास बस्दैछौँ। यसको नम्बर राखिदिन्छु। धन्यवाद।